पञ्चायतकालदेखि मन्त्री बन्दै आएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता शरद सिंह भण्डारी 13औं पटक मन्त्री बनेका छन्। ओली नेतृत्वको मन्त्री परिषदमा धेरै पटक मन्त्री बन्ने नेतामा उनी पर्छन्। मधेसको महोत्तरीबाट चुनाव जित्दै आएका भण्डारी सबैभन्दा धेरै पटक मन्त्री बन्ने नेतामा पर्दछन्, तर उनले अहिलेसम्म एउटा पनि उल्लेखनीय काम गरेको पाइँदैन। एमालेका उपाध्यक्ष समेत रहेका उप प्रधानमन्त्री विष्णु पौडेलले आठौं पटक मन्त्रीका रूपमा सिंहदरबारको यात्रा सुरु गरेका छन्। पाँचौं पटक अर्थ मन्त्रालय सम्हालेका उप प्रधानमन्त्री विष्णु पौडेल एमालेबाट पटक पटक मन्त्री बन्ने एमाले नेतामा पर्छन्। कंग्रेसका प्रकाशमान सिंह उप प्रधानसहित सहरी विकास मन्त्री बनेका छन्। प्रजातन्त्रका योद्धा तथा 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर लौह पुरुष गणेशमान सिंहका छोरा सिंहले बुबाको राजनीतिक विरासतलाई कायम राख्दै आएका छन्। नेपाली कंग्रेसका सांसद दीपक खड्काले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनी मन्छियाम हाइड्रोपावर लिमिटेड र लाङटाङ भोटेकोशी हाइड्रोपावर कम्पनीका संस्थापक अध्यक्ष समेत हुन्। खड्का स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका सल्लाहकार समेत हुन्। उनी यसअघि एकपटक राज्यमन्त्री बनेका थिए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा एमाले सांसद विद्या भट्टराई नियुक्त भएकी छिन्। उनी 6 वर्ष अघिसम्म त्रिभुवन विश्वविद्यालयमा उप प्राध्यापक पदमा कार्यरत थिइन्। भट्टराई प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सदस्य भएर सक्रिय थिइन्। कास्कीबाट निर्वाचित एमाले सांसद भट्टराई दिवंगत पूर्व मन्त्री रविन्द्र अधिकारीकी श्रीमती हुन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री बनेका पृथ्वी सुब्बा गुरुङ फेरि संघमा फर्किएका छन्। उनलाई संचार तथा सूचना प्रविधि मन्त्री बनाइएको छ। गुरुङ 2074को प्रदेश सभा सदस्य निर्वाचनमा लमजुङ प्रदेश खबाट निर्वाचित भएपछि माघ 29मा गण्डकी प्रदेश सरकारको पहिलो मुख्यमन्त्री बनेका थिए। नेपाली कंग्रेसका नेता रमेश लेखक गृहमन्त्री बनेका छन्। कानूनका ज्ञाता लेखकलाई गृह मन्त्रालयको बागडोर सम्हाल्ने मौका दिइएको हो। नेपाली राजनीतिमा शालीन र बौद्धिक नेताको छवि बनाएका लेखकलाई गृह प्रशासनमा खरो उत्रिनुपर्ने चुनौती छ। कंग्रेसबाट आरजू देउवा परराष्ट्र मन्त्री बनेकी छिन्। सभापति शेरबहादुर देउवा पत्नी आरजू पहिलो पटक मन्त्री बनेकी हुन्। कंग्रेस नेता प्रदीप पौडेलले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी पाएका छन्। पहिलो पटक संघीय संसदमा सदस्य बनेका पौडेलले पहिलो पटकमै मन्त्रीको जिम्मेवारी पाएका हुन्। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष पौडेल युवाहरूले रुचाएका र आशा गरिएका नेता हुन्। पहिलो पटक मन्त्री बनेका मानवीर राईलाई रक्षा मन्त्रालयको जिम्मेवारी दिइएको छ। एमालेबाट चुनाव जितेका उनले एसएलसीसम्म अध्ययन गरेका छन्। बलराम अधिकारी भूमि व्यवस्था मन्त्री बनेका छन्। यसअघि प्रचण्ड नेतृत्वको सरकारमा पनि एमाले उनलाई सोही मन्त्रालयमा पठाएको थियो। दामोदर भण्डारी उद्योग तथा वाणिज्य मन्त्रालयको जिम्मेवारी पाएका छन्। भण्डारीले पनि प्रचण्ड सरकारमा सोही मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। पहिलो पटक मन्त्री बनेका एमालेका देवेन्द्र दाहालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका छन्। एमालेका राजकुमार गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पाएका छन्। वाणिज्य शास्त्रमा स्नातकसम्म अध्ययन गरेका गुप्ता राजनीतिसँगै व्यापार पनि गर्छन्। कंग्रेसका तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री बनेका छन्। यसअघि उनी राज्य मन्त्रीसम्म बनेका थिए। कंग्रेसकै अजय चौरसिया कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारीमा रहेका छन्। कंग्रेसबाट ऐनबहादुर शाही वन तथा वातावरण मन्त्री बनेका छन्। उनी पहिलो पटक मन्त्री बनेका हुन्। त्यसैगरी कंग्रेसबाटै मन्त्री बनेका रामनाथ अधिकारी कृषि तथा सहकारी मन्त्री बनेका छन्। उनी पनि पहिलो पटक मन्त्री बनेका हुन्। त्यसैगरी कंग्रेसबाटै बद्री पाण्डे पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारीमा रहेका छन्। उनी पनि पहिलो पटक मन्त्री बनेका हुन्। जनता समाजवादी पार्टीका प्रदीप यादव खानेपानी मन्त्री बनेका छन्। यसअघि प्रचण्ड सरकारमा उनी स्वास्थ्य तथा जनसंख्या मन्त्री बनेका थिए। जसपाकै नवलकिशोर शाहले महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी पाएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली मुलुकको 45औं प्रधानमन्त्री बनेका हुन्। सोमबारै उनले 22 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्। राष्ट्रपतिको कार्यालयका अनुसार प्रधानमन्त्री ओलीपछि मन्त्री परिषदको दोस्रो वरीयतामा नेपाली कंग्रेसका तर्फबाट नेतृत्व गरेका उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह छन्। वरीयताको तेस्रो नम्बरमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल रहेका छन्।